Good morning everyone, and welcome to the very new episode of our Recom journey. It's 7 in the morning and it's Saturday. Today we are training chest and biceps, and आजको भिडियोमा we're gonna talk about the things that beginners should keep in mind so that beginner to even intermediateहरूले पनि आफ्नो टाइम चाहिँ जिममा वेस्ट गर्न नपरोस्। जिम जाँदै हुनुहुन्छ र वर्कआउट गर्दै हुनुहुन्छ भनेदेखि फ्रुटफुल हुनु पर्यो। जिममा गएर मेहनत गर्ने मात्रै होइन, मेहनत सही तरिकाले गर्नु पर्यो। जो भरियाहरू हुनुहुन्छ उहाँहरूले भारी बोक्नुहुन्छ, त्यो पनि एउटा मेहनत हो। And exactly the same way हामीले जिममा सही तरिकाले वर्क गरेनौँ भनेदेखि चाहिँ हामीले भारी बोके जस्तो नै हुन्छ। त्यो कुरालाई चाहिँ करेक्ट कसरी गर्ने भनेर we'll talk about in today's video. Welcome to the vlog. Disturb भयो मलाई, डिस्टर्ब होइन, बाई बाई। As always, हाम्रो बिहानको breakfast is eggs and roti. Mom are someone who care for you a lot, and even though when you decline sometimes some things भने पनि they forcefully want to love you. Okay, ममले के भन्नुभएको थियो भने बट्टाइको अन्डा राम्रो हुन्छ लिएर आइदिन्छु भन्नुभएको थियो। अनि बट then बट्टाइको अन्डा how can I put into my macros, मैले पढ्दैन भनेको थिएँ। But then she just honestly भन्नुपर्दा I am privileged, I am lucky enough to experience this experience, yet sometimes it's out of the hand. I'm happy by the way, you know what I mean. Morning gratification, gratitude towards Lord. So whatever, we have our roti. The thing is, म 2500 क्यालोरिजमा हुँदाखेरि पनि रोटी अन्डा खान्थेँ, and only the difference is 2500 क्यालोरिजमा हुँदाखेरि I used to have 100 ग्राम्सको आटाको रोटी भने अहिले I am having 80 ग्राम्सको आटाको रोटी। एन्ड मेरो लगभग मिल्सहरू सिमिलरै छ, क्वान्टिटीमा मात्र थोरै यताउता छ, एन्ड त्यसले गर्दाखेरि मलाई खासै क्यालोरी कम गरेको जस्तो पनि त्यस्तो फिल भएको छैन। And that is the hack. With lots of time of experience with the diet and workout, I figured it out that सानो सानो changes will not make a huge impact, but in the long run it's gonna make a huge impact. Diet and वर्कआउटमा same नै छ। डायट पनि हामीले थोरै थोरै चेन्ज गर्दाखेरि हामीलाई खासै फिल हुँदैन। सर्ट टर्ममा आज खायो भोलि खायो खासै देखिँदैन, एक हप्तामा पनि देखिँदैन, दुई हप्तामा पनि देखिँदैन, बट then एक महिना दुई महिना हुँदै गएपछि देखिन थाल्छ। With the same thing with the workout, हामीले वर्कआउट गर्दै गर्दाखेरि आज गऱ्यो भोलि गऱ्यो पर्सि गऱ्यो देखिँदैन, but then with 6 months 1 year it's gonna look good. If you don't have patience with yourself भनेदेखि चाहिँ gym and body building it's something not for you. मामु दुध निभाइदिउँ के पाक्यो होला, निभाइदिन्छु। रोटी। मेरो all time favourite barbecue sauce मैले धेरै ठाउँमा खोजिसकेँ, अमेरिकन गार्डनको बार्बिक्यू सस पाएको छैन। वेट अ मिनट, दराजमा छ कि है? स्टोरहरूमा चाहिँ छैन, मैले धेरै स्टोरमा खोजिसकेँ। एन्ड I think यो रोयल भन्ने चाहिँ लगभग उस्तै उस्तै रहेछ, and I'm kind liking it. यो दराजमा छ कि है? होइन भने त बिग मार्टदेखिबाट लिएर भाटभटेनीदेखिबाट लिएर मेट्रो मार्टदेखिबाट लिएर कहाँ कहाँ गइसक्यो है, पाइएको छैन। लियो हाई नभन्ने, यहाँ हाई भन्नु, जम्प गरिदेऊ त, जम्प गरिदेऊ, लियो जम्प। आम्मामा एटिट्युड। पिनट दिन्छु ल, आऊ। यो पिनट भनेको लियोको लागि करप्सन हो, जे पनि गरिदिन्छु उसको लागि। ले कम जम्प जम्प, खै डल्ले यहीँ छ, जम्प जम्प गर्नु, यो जम्प त छेकिस् क्या, यो जम्प यति हो तेरो पावर बिहान बिहान छैन। ल ल, 80 ग्राम्स आटाको रोटी, 2 whole eggs and 2 whole बट्टाइको अन्डा। It's first time I'm trying बट्टाइको अन्डा एनिवे। वेल, हामी जिम आइसकेको छौँ। If you are a beginner भनेदेखि तपाईँको प्राइमेरी गोल भनेको चाहिँ तपाईँहरूको फर्म मिलाउनतिर लाग्नुपर्छ। यदि फर्म मिलिसकेको छ भनेदेखि चाहिँ you need to grow your muscle and mind connection. I know beginning स्टेजमा muscle and mind connection build up गर्न गाह्रो छ, but it is not impossible. मानिलिउँ मैले बेन्च प्रेस चेस्टको लागि लगाउँदैछु भनेदेखि बिगिनर्सहरूलाई चाहिँ चेस्ट फिल हुनुको साटो सोल्डर्स एन्ड ट्राइसेप्सहरू फिल हुन्छ, and that is completely normal, किनकि हाम्रो बडी पार्ट्सहरू डोमिनेन्ट भइसकेको हुँदैन। हामीले जिममा वेट्स उठाउँदाखेरि जुन हिसाबको बिगिनरहरूको प्रोग्रेस हुन्छ, त्यो प्रोग्रेसमा if we can actually add a muscle mind connection भनेदेखि चाहिँ प्रोग्रेस 10% छ भनेदेखि it will go up to 30 to 40%. I will guarantee it. After training more than hundreds of clients personally, I have come to realization that बिगिनर्सहरूको पनि एन्ड माइन्ड कनेक्सन हुन्छ। आजको भिडियोमा बिगिनर्स एन्ड इन्टरमिडिएट लिफ्टरहरूको लागि मसल एन्ड माइन्ड कनेक्सन कसरी गर्न सकिन्छ भनेर I'll explain it to you guys. After having more than 9 years of experience in the lifting community and more than 5 years of working as a fitness trainer, मैले जानेको कुराहरू आज म हजुरहरूलाई यो भिडियोमा सेयर गरिदिन्छु so that you can build up that muscle and mind connection more and in better ways. So एउटा इन्फर्मेटिभ भिडियो मात्रै होइन, it's more of a workout vlog. हामी वर्कआउट गर्दै टपिक्सहरूमा डिस्कस गर्दै जान्छौँ है त। सो एनिवे, आज हामी चेस्ट एन्ड बाइसेप्स ट्रेन गर्दैछौँ। चेस्टको तिनटै मसल फाइबरहरू हिट गर्दैछौँ, which are upper chest, also known as clavicular head, sternal head and lower pecs. तिनवटा मुभमेन्टले चाहिँ चेस्टमा हिट गर्छौँ। बाइसेप्सको लागि पनि तिनवटा मुभमेन्ट फर तिनवटा heads, long head, short head and brachialis muscle. यो तिनटै बाइसेप्सको फाइबरहरूलाई हिट गर्ने गरेर वर्कआउट गर्छौँ। So 3 for chest and 3 for biceps. Number 1 point, lower your weights. हामी बिगिनिङ स्टेजमै छौँ। If you wanna go for pure strength and power lifting भने चाहिँ it's okay, go for higher strength. होइन, if you wanna work particular muscle group, if you are going to the gym to have a toner physique, muscular physique भनेदेखि चाहिँ try to create that muscle mind connection from your workout. वेट्सलाई हल्का लोवर गर्नुहोस् सो that हाम्रो प्राइमेरी मसल जुन हामीले हिट गर्न खोजिरहेको छौँ त्यही मसल ग्रुप चाहिँ हिट होस्। मानिलिउँ मैले बेन्च प्रेस गरिरहेको छु चेस्टको लागि, बट then मैले यति धेरै लोड हालेको छु कि मैले चेस्ट भन्दा पनि आर्म्सले पुरै पुस गर्नु परिरहेको छ भनेदेखि चाहिँ I think it's not for the chest optimum, it's for more power lifting point of view. I just want get stronger भने जस्तो हुन्छ। If I actually want to progress with my chest doing bench press भनेदेखि चाहिँ ठिक्कको वेट राख्नु पर्यो। अहिले हजुरले जति पनि वेट गरिराख्नु भएको छ, यदि तपाईँहरूलाई त्यो वेटबाट चाहिँ मसल एन्ड माइन्ड कनेक्सन भइरहेको छैन भनेदेखि just lower the weight, 20 to 40% lower गरेर मजाले मिलाएर गर्नुभयो भनेदेखि it will do the job. Point number 2, fixing your tempo. What I suggest is follow 2-1-3 rule. 2 seconds चाहिँ हामी कन्ट्र्याक्टिङ मोसनको लागि जान्छौँ, 1 सेकेन्ड हामी पज गर्छौँ त्यो कन्ट्र्याक्सनमा आएर, and 3 seconds for the eccentric. मानिलिउँ हामीले बेन्च प्रेस गर्दैछौँ भनेदेखि this is our concentric motion, वेटलाई उठाउँदैछौँ, सो हामी अगेन्स्ट the gravity गइरहेको छौँ नि त। त्यसरी नै हामीले बाइसेप्स गर्दाखेरि, कर्ल गर्दाखेरि, हामी माथि लिएर आउँदाखेरि it's an contracting motion, so हामी अगेन्स्ट the gravity गइरहेछौँ। यसमा पनि हामी will do for 2 seconds ल्यायो, एन्ड then जब त्यो कन्ट्र्याक्टिङ पोइन्टमा पुग्छ will hold down for a second, hold गर्यो, feel the contraction and then eccentric motion चाहिँ हामीले कन्ट्र्याक्टिङ गर्ने भन्दा 1 सेकेन्ड डिले गर्ने, सो हल्का स्लोवर गर्ने, ल्यायो, पज एन्ड हल्का स्लोवर। यसरी गर्नुभयो भनेदेखि चाहिँ मसल एन्ड माइन्ड बिल्डअप हुनसक्छ। इभन पोइन्ट 1 र पोइन्ट 2 नै तपाईँहरूले इन्कर्पोरेट गर्न थाल्नुभयो भनेदेखि चाहिँ you will feel the change, हजुरले फिल चेन्ज गर्न थालिहाल्नुहुन्छ। So anyway, point number 3 is start with your isolation movement. For example, मैले चेस्ट हिट गर्दैछु भनेदेखि I would go for cable fly or pec deck fly before moving to bench press. Basically भन्नुपर्दा प्री एक्जस्ट गर्ने हाम्रो मसल ग्रुपलाई। मानिलिउँ हामीले चेस्ट गर्दैछौँ भनेदेखि will go for isolation movement, जस्तै pec deck fly or cable fly, just so that हाम्रो पर्टिकुलर मसल ग्रुपमा चाहिँ ब्लड फ्लो राम्रो हुन्छ। प्री एक्जस्ट गर्नाले चाहिँ हाम्रो ब्रेनमा के सिग्नल जान्छ भनेदेखि we are about to train this muscle group, so blood flow राम्रो होस्, हाम्रो ब्रेनलाई पनि थाहा हुन्छ कि हामीले कुन मसल ग्रुप हिट गर्न लाग्यो भनेर। Kind of more easier inside to feel that particular muscle group. Point number 4, Might be little controversial, but in my experience, go for limited range of motion. Now see, म आफै पनि फुल रेन्ज अफ मोसनमा वर्कआउट गर्छु, बट then बिगिनरहरूको लागि चाहिँ if muscle and mind connection भइसकेको छैन भनेदेखि just think about one particular movement, expansion and contraction दुइटै मुभमेन्टमा हामीले चाहिँ फोकस गर्न थाल्यौँ भनेदेखि चाहिँ हाम्रो दुइटै मुभमेन्टमा त्यो लेभलको मसल एन्ड माइन्ड कनेक्सन नहुन सक्छ। गर्न चाहिँ फुल रेन्ज अफ मोसनै गर्नु, बट then contracting मोसनमा चाहिँ अलिक बेसी फोकस गरिदिनु होला, सो that तपाईँ कन्फ्युज नहुनु होला। मैले एक्सपान्ड पनि गर्नु परेको छ, मैले कन्ट्र्याक्ट पनि गर्नु परेको छ, मैले फर्म पनि मिलाउनु परेको छ, मैले एल्बो पनि भित्र हाल्नु परेको छ, मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। बिगिनरहरूको लागि it's gonna be more overwhelming हुन्छ, सबै कुरा एकैचोटि हामीले गर्न सक्दैनौँ। बिगिनर साथीहरू, इभन इन्टरमिडिएट साथीहरू, यदि मसल एन्ड माइन्ड कनेक्सन राम्रो छैन भनेदेखि limit your range of motion or emphasize more on your contracting मोसनमा चाहिँ। मैले डम्बेल प्रेस लाउँदैछु भनेदेखि यहाँ ल्याएर मलाई पुरै फिल गर्नु पर्दैन अहिलेलाई, just try to squeeze more. Fifth point भनेको चाहिँ, again it might be controversial, if you are beginner, take fewer rest. So longer period of रेस्टमा चाहिँ के हुन जान्छ भने हाम्रो मसलहरू कुल डाउन हुन थाल्छ, त्यो लेभल अफ टेन्सन बिल्ड हुन सक्दैन। सो फ्युवर रेस्ट लिनुभयो भनेदेखि चाहिँ टेन्सन क्रिएट गरिराख्ने पर्टिकुलर मसल ग्रुपमा। Now again it's for beginner to somewhere इन्टरमिडिएटहरूको लागि हो यो। एडभान्स लेभललाई त जसरी पनि मसल माइन्ड क्रिएट गर्न सक्छ। Taking larger rest could be a good idea for someone who can build that muscle mind connection easily, but then कसैको बिल्ड भइरहेको छैन भनेदेखि don't let your muscle to cool down.
हामीसँग अझै पनि डिस्कसन गर्नलाई टपिक अरू पनि छ। माइक्रोफोनको रिसिभरको चार्ज चाहिँ सकिएको छ। सो हामी क्विकली अब घर जान्छौँ, चार्जमा राख्छौँ अनि बाँकीको कुराहरू चाहिँ गर्छौँ। Let's go home. Okay, हामी अघि फिफ्थ पोइन्टमा थियौँ है। ओके, सिक्स्थ पोइन्ट भनेको चाहिँ touch the muscle group that you are targeting. Yeah, like I mean seriously touch it. If you are hitting that biceps भनेदेखि टच the biceps, or तपाईँ कुनै पार्टनरसँग वर्कआउट गर्दै हुनुहुन्छ भनेदेखि ब्याक स्क्विज गरिराख्नु भएको छ भने ब्याकमा टच गर्न दिनु होला। This is actually true. यसलाई चाहिँ न्युरोमस्कुलर अवेरनेस भन्छौँ। हामीले कुनै ठाउँमा टच गर्दाखेरि हामीलाई सेन्सेसन हुन्छ, यो मसल ग्रुपमा हामीले टच गरिरहेछौँ भनेर हाम्रो ब्रेनले त्यो सिग्नल पाउँछ। Exactly in the same way हामीले स्क्विज गरिराख्दा, हामीले मसललाई वर्क गरिराख्दा त्यहाँ टच गर्दाखेरि चाहिँ muscle and mind connection better भएको प्रुभन नै छ। सेभेन्थ पोइन्ट, यो सेभेन्थ पोइन्ट चाहिँ भनौँ कि नभनौँ भनेर सोचिरहेको थिएँ, but then to be frank, to be transparent, yes म भन्छु। This might be also controversial, but this is what it is. मैले जानेको कुराहरू मैले सेयर गर्नुपर्दा if you are a beginner भने stick to bro split. Yes, I said what I said. यदि तपाईँहरू बिगिनरै हुनुहुन्छ अथवा इन्टरमिडिएट एथलिट हुनुहुन्छ जसले चाहिँ मसल माइन्ड कनेक्सनै गर्न सक्नु भएको छैन भनेदेखि ब्रो स्प्लिटमा चेन्ज गर्नु। Bro, it does not really matter तपाईँको प्रोग्रेस भएको छैन, ट्वाइस अ विक तपाईँले मसल ग्रुप हिट गर्नुपर्छ भनेर त भनिन्छ। यदि तपाईँको मसल ग्रुप नै माइन्डले हिट गर्न सकेको छैन भने त्यो दुईचोटि ट्रेन गरेर त्यसको मतलब छैन। सो हप्तामा एकचोटि भए पनि ट्रेन गर्नु, बट then त्यसलाई ओभरलोड गर्नु होला। अनि this is just for beginning stage है, धेरै पनि होइन, 2 महिनादेखि 3 महिना गर्नु भने तपाईँको मसल एन्ड माइन्ड कनेक्सन यहाँदेखि यहाँ स्काई रकेट भएर माथि पुग्छ। रिजन is हामीलाई हाम्रो ब्रेनबाट फुल्ली प्रिपेयर हुनुपर्छ to train that particular muscle group. अब हामीले चेस्ट पनि ट्रेन गरिरहेछौँ, सोल्डर पनि ट्रेन गरिरहेछौँ र ट्राइसेप पनि ट्रेन गरिरहेछौँ भनेदेखि चेस्ट हिट गर्दा अलरेडी ट्राइसेप्स र सोल्डर फटिग भइसकेको हुन्छ, तपाईँले पुस गर्न सक्नुहुन्न। I'm not going for strength, I'm not going for hypertrophy at this point. I'm just trying to build muscle and mind connection. यो याद राख्नु होला। या मैले जानेको कुराहरू चाहिँ यति नै हो। 7वटा पोइन्ट मैले फिगर आउट गरेर राखेको थिएँ। About 80% of viewers are not subscribed in my channel, so subscribe गर्नु होला। It will really motivate, you know. Motivate भनेपछि याद आयो मलाई अस्ति भर्खर मात्रै जिममा एउटा भाइले के भनेको थियो भने, दाइ तपाईँको भ्युजहरू जुन हिसाबले आउनुपर्ने हो आइरहेको छैन भन्दै हुनुहुन्थ्यो होइन। I know the dark reality, you know. मान्छेहरू छ जसले चाहिँ हावा कुरा गरेर, चाहिने नचाहिने चिजहरू गरेर होइन, फाल्तुको कुराहरू जोइन गरेर जस्ट भ्युजको लागि जे पनि गरिरहेको छ कि। एन्ड त्यो भ्युजबाट मान्छेहरूले पैसा पनि कमाइरहेछ। And I don't really care how they are doing, and I really know how the algorithm works, but in my case म ट्रु बोल्छु। I try to spread positivity. मैले सिकेको कुराहरू म सेयर गर्ने कोसिस गर्छु। एन्ड भ्युजको लागि जे पाए त्यही गर्न मेरो एथिक्सले पनि दिँदैन। मेरो लागि मैले ट्रु कुरा बोलेर, मैले पोजिटिभ कुरा गरेर सोसाइटीलाई केही दिइरहेको छु र 20जनाले मात्र हेरिरहेछ भने पनि, र 20जना त छोडिदिउँ, 5जनाले पनि हेरिराख्नु भएको छ भने म 5जनाको लागि भए पनि सिन्सियरली पोजिटिभ कुरा, मैले जानेको कुरा नै पुस गर्छु मेरो भिडियोजमा। It's not for the views, it's not for the money. I was 16 years old when I started working for myself. 18 years old हुँदाखेरि मैले सप्लिमेन्ट्सहरू, जिमको सामानहरू बेच्न स्टार्ट गरेको हो। एन्ड 21 इयर्स ओल्डमा हुँदाखेरि मैले आफ्नो जिम खोलेको हो आफ्नो तरिकाले। अब म अहिले 26 इयर्स ओल्डको भएँ and I want to do more. पैसाकै लागि गर्ने भए त I have lot more things to do, but this thing it's for my legacy, it's for fitness community. So मलाई 10 थरी कुरा गरेर, जे पाए त्यही गरेर, जे पाए त्यही बोलेर मलाई भ्युज कमाउनु छैन। I want to be authentic with everyone. म पछि गएर फिफ्टिजमा हुँदाखेरि, म रिटायर्ड लाइफमा हुँदाखेरि कोही सानो 18 इयर्स ओल्डको भाइ आएर मलाई के भन्नुहोस् भने, मेरो हजुरबुवाले मेरो उमेरको हुँदादेखिबाट हजुरको भिडियो हेर्दै आउनुभएको थियो भने त्यो खालको वातावरण बनाउन मन छ मलाई। आयो, कन्ट्रोभर्सीमा पऱ्यो, जे पाए त्यो गऱ्यो, गायब भयो, मलाई त्यो एकैचोटि हाइप पनि चाहिएको छैन। I know what I am doing. I am building my community slow, and जतिजना पनि मेरो कम्युनिटीमा हुनुहुन्छ, I know What they are taking from my video, not just guilty pleasure हुँदैन मेरो भिडियोबाट। I speak true, I deliver true, I share what I learn, I share what I research, and this is going pretty good for me. So I guess I went a little personal today, but this is what it is. I will see you guys in the next one. Bye bye. Peace out.